दर्शकवृन्द, भारत सरकारले नेपाली भूमि भारतमा देखाएर नयाँ नक्सा सार्वजनिक गरेपछि एनआरएनए हङकङले उक्त कदमको भर्त्सना गरेको छ। एनआरएनए हङकङले भारतको कदमको विरोध गर्दै कुरियर मार्फत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सम्बोधन गर्दै हङकङ स्थित भारतीय महावाणिज्य दूतावासमा ज्ञापनपत्र पठाएको छ। नेपाल भारत सीमा विवादलाई लिएर एनआरएनए हङकङले नोभेम्बर 21मै आफ्ना प्रतिनिधि पठाएर ज्ञापनपत्र दिने प्रयास गरेको थियो, तर त्यहाँका कर्मचारीले औपचारिकताका सहित ज्ञापनपत्र बुझाउन आग्रह गरेपछि 25 नोभेम्बरमा इमेल मार्फत ज्ञापनपत्र पठाएको थियो। तर त्यसको उत्तर नआएपछि आफूहरूले कुरियर मार्फत बुधबार भारतीय महावाणिज्य दूतावासलाई ज्ञापनपत्र पठाएको एनआरएनए हङकङकी अध्यक्ष राधिका गुरुङले खर अनलाइन टिभीलाई बताएकी छिन्। सुरुवातमा सङ्घले विरोध जुलुससहित ज्ञापनपत्र बुझाउने योजना समेत बनाएको थियो। हङकङको कानुन अनुसार त्यस्ता जुलुस गर्दा प्रहरीलाई निवेदन दिई अनुमति लिनुपर्ने प्रावधान भएपछि एनआरएनए हङकङका प्रतिनिधि सोही अनुसार अनुमतिको लागि निवेदन दिन 19 नोभेम्बरमा प्रहरी कार्यालय पुगेका थिए। तर हङकङमा जारी सरकार विरोधी आन्दोलनका कारण जनशक्ति कम भएको कारण देखाई प्रहरीले निवेदन लिन असहमति जनाएको थियो। त्यसपछि मात्र एनआरएनए हङकङले नेपाल भारत सीमा विवादको ज्ञापन पत्र आन्दोलन बिना नै बुझाउने निर्णय गरेको थियो। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत सीमाको विषय तथ्य, प्रमाण र सहमतिका आधारमा तय हुनुपर्ने बताएका छन्। उनले भारतबाट एकपक्षीय रूपमा गरिने निर्णय नेपाल सरकारलाई मान्य नहुने जवाब सर्वोच्च अदालतलाई दिएका हुन्। सीमा सुरक्षाको विषयमा दायर रिटमा सर्वोच्चलाई जवाफ पठाउँदै प्रधानमन्त्री ओलीले भारतबाट नोभेम्बर 2मा नेपाली भूभाग अतिक्रमण गरेको प्रकाशित राजनीतिक नक्सामा सरकारको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेका छन्। ओलीले सन् 1816को सुगौली सन्धि बमोजिम काली नदीको पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेख सहितका सबै भूभाग नेपालकै रहेको जिकिर लिएका छन्। नेपालको पश्चिमतर्फको सिमाना मूलत सन् 1816को सुगौली सन्धि बमोजिम निर्धारित सिमाना हो। उक्त सन्धिको धारा 5 बमोजिम काली नदीको पूर्वका लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतका सबै भूभाग नेपालका हुन्। सुगौली सन्धिको धारा 5मा यी भूभाग नेपालकै रहेकोले सीमाका विषयमा सरकार सजग रहेको प्रधानमन्त्रीको भनाइ छ। लिपुलेख, लिम्पियाधुरा, कालापानी तथा नवलपरासीको सुस्ता भारतबाट अतिक्रमण भएको र फिर्ता लिन सरकारले चासो नदिएको भन्दै अधिवक्ता कञ्चन कृष्ण न्यौपानेले रिट दिएका थिए।